नमस्कार मित्रहरू, शुभ मङ्गलम। आज हामी धम्मपदको अर्को गाथामा जाउँ, जुन भगवानले जेतवनमा एक तीर्थयालाई भन्नुभएको थियो, जसमा भन्नुभएको छ, पापानी परिवज्जयन्ति स मुनि तेन सो मुनि यो मुनाति उभो लोके मुनि तेन पवुच्यति। अर्थ हेरौँ, जसले पापहरूलाई छोड्छ त्यो मुनि हो। यस कारणले ऊ मुनि हो जसले दुवै लोकलाई जान्दछ। यसै कारणले उसलाई मुनि भनिन्छ। त्यसैले मित्रहरू, एक मुनि बन्नु, असल मानिस बन्नु पनि त्यो व्यक्तिमा धेरै कुराको निखार आउनु पर्दो रहेछ भन्ने यस अर्थमा लाग्छ। सबैको शुभ होस्, मङ्गल होस्, कल्याण होस्।